हाम्रो नेपाली समाजमा सूचना प्रविधिमा खास गरी सोसल मिडियामा यति ज्यादा लत बसिसकेछ हाम्रा युवाहरूको। राज्यको नीति कुनै गलत नीति थिएन। व्यापार व्यवसाय गर्ने हो भने दर्ता गर्नुपर्दछ, दर्ता नगरिकन चलाउन पाइँदैन, यति भने त हो नि। तर त्यो केही समयका लागि बन्द भएको कुरा हाम्रा युवाहरूले सहन सकेन, किनकि उनीहरूको लत यति बसिसकेको थियो कि त्यो लतबाट उनीहरू बाहिर निक्लनै सकेन, धैर्यता कायमी गर्न सकेनन्। त्यसपछि राष्ट्रविरोधी षड्यन्त्र गर्नेहरूले त्यो युवाहरूको लतलाई बुझेर उनीहरूको आक्रोशलाई राष्ट्रविरोधी षड्यन्त्रमा परिणत गरे। तपाईँहरूले कति ख्याल गर्नुभएको छ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भइसकेपछि डोनाल्ड ट्रम्पले एउटा आफ्नो कार्यकारी आदेशमा एउटा विषय मेन्सन गरे, तपाईँहरूले कति सम्झना गर्नुभएको छ? डिप स्टेटका नाममा गरिएको फन्डिङ फेक हो, अब त्यसलाई बन्द गरिनेछ, होइन? त्यसपछि नेपालका पत्र पत्रिका लेख्न थाले, डिप स्टेटका नाममा नेपालमा कसले कसले लगानी ल्याएर चाहिँ काम गरेका रहेछन् भनेर भन्दाखेरि यस्ता यस्ता मान्छेका नाम आउन थाले। हामी सुन्न पनि तयार भएनौँ, किनकि हामीले आदर्श मानेका व्यक्तिहरू चाहिँ डिप स्टेटको फन्डिङ अन्तर्गत काम गरिराखेका रहेछन्। त्यसपछि यो त अति भयो भन्ने लाग्यो, हामी त्यो विषयको बहसमा प्रवेश गर्नै चाहेनौँ। तर एउटा मुलुकको राष्ट्रपति के भन्दछ भन्दाखेरि डिप स्टेटका नाममा गरिएको फन्डिङ चाहिँ फेक हो, अब त्यसलाई बन्द गरिनेछ भनेर भन्छ। मैले तपाईँहरूका बिचमा डिप स्टेट के हो भन्ने विषयमा थोरै चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। डिप स्टेट के हो भन्दाखेरि जनताबाट निर्वाचित वैधानिक सत्ताभन्दा बाहिर शक्तिशाली सत्ताको निर्माण गर्ने कुरा, जो वैधानिक हुँदैन तर उनीहरू शक्तिशाली हुन्छन्, उनीहरूका कुराहरू ज्यादा सुनवाई हुन्छ समाजमा, त्यस्तो बनाइन्छ डिप स्टेट अन्तर्गत। समाजका लोकप्रिय मान्छेहरूलाई शक्तिशाली बनाउनका लागि अन्तर्राष्ट्रिय पुरस्कार प्रदान गरिन्छ नियोजित रूपमा, र तिनै अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेका मान्छेहरू डिप स्टेटको माध्यमका रूपमा विद्रोहको नायक बन्छन्। जस्तो बङ्गलादेशमा अहिले नोबेल पुरस्कार विजेता सरकारको प्रमुख बनेका छन्। यो कुनै एक ठाउँको कुरा होइन। डिप स्टेटले के गर्दछ भनेर भन्दाखेरि निर्वाचित सत्तालाई कमजोर बनाउँदछ, निर्वाचित सत्ताभन्दा बाहिर चाहिँ समानान्तर सत्ता निर्माण गर्ने काम गर्दछ, त्यसलाई डिप स्टेट भनिन्छ। र त्यसले के गर्दछ भनेर भन्दाखेरि राज्यका अङ्गहरूका बिचमा, प्रमुख अङ्गहरूका बिचमा कन्फ्लिक्ट पैदा गर्ने योजना बनाउँछ। अदालत र सरकारका बिचमा, संसद र सरकारका बिचमा, विभिन्न प्रकारका शक्ति केन्द्रहरूका बिचमा कन्फ्लिक्ट निर्माण गर्दछ र समाजलाई विभाजित गर्दछ। दोस्रो कुरा के गर्दछ, समाजका प्रतिष्ठित मान्छेहरूलाई बदनाम गर्नका लागि विभिन्न प्रकारका फेक आरोपहरू लगाएर चाहिँ बदनाम गर्ने कोसिस गरिन्छ। जसरी हाम्रो अध्यक्ष केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी भनेर चाहिँ प्रचार गरियो, जबकि टेलिकम जस्तो संस्थाको लगानी कति पारदर्शी हुन्छ तपाईँहरूले बुझ्नुहुन्छ। तर पनि हल्ला चलाउनका लागि त काफी हुँदो रहेछ, घृणा सिर्जना गर्नका लागि त काफी हुँदो रहेछ। यस्ता प्रकारका गलत सूचनाका माध्यमबाट नेतृत्वमाथि प्रहार गरेर बदनाम गर्ने खेतीपाती गरिन्छ र त्यसका लागि आम सञ्चार माध्यम र सोसल मिडियाको व्यापक दुरुपयोग गरिन्छ, ताकि समाजका जति पनि मान्छे हुन् सबै भ्रष्ट हुन्, नालायक हुन्, अयोग्य हुन्। त्यही कारणले हामी पछाडि पऱ्यौँ। पछाडि पर्नुका वस्तुगत कारणहरू के हुन् भन्ने कुराको विषयको रुट कजमा जानु छैन। योजनाबद्ध ढङ्गले डिप स्टेटको योजना अन्तर्गत फैलाइएका भ्रमहरूबाट समाज आक्रान्त हुने गर्दछ। त्यसपछि त्यसले के गर्दछ, राज्यको सुरक्षा निकायमाथि पेनिट्रेसन गर्दछ र त्यसलाई प्यारालाइज गर्दछ। राज्यको आदेश सुरक्षा निकायले नमान्ने परिस्थिति सिर्जना गर्दछ र अन्त्यमा त्यसले के गर्दछ, सोसल मिडियाको प्रयोग गरिकन समाजमा विद्रोहको आधार तयार गर्दछ र त्यसलाई कथित कलर रिभोल्युसनका नाममा नामाकरण गरिन्छ। अहिले विश्वव्यापी रूपमा पुँजीवादी साम्राज्यवादीहरूको स्वार्थमा काम नगर्ने सत्ताहरू यसै डिप स्टेटका शिकार भइरहेका छन्। तर लाग्दछ त्यो विद्रोह चाहिँ जनताको विद्रोह। योजना डिप स्टेटको फन्डिङ अन्तर्गत हुने गर्दछ, त्यसको योजनामा हुने गर्दछ, राष्ट्रको राष्ट्रिय शक्ति र अस्मितालाई कमजोर पार्ने काम हुन्छ। तर बुझाइ के हुन्छ त भन्दाखेरि यो त जनताको विद्रोह हो, किनकि नागरिकहरू त संलग्न भएका हुन्छन्। जसै म तपाईँलाई भन्न चाहन्छु, 23 गतेका दिन हाम्रो नवपुस्ता जसले जेन-जी भनेर भन्यो, तिनीहरू सडकमा आउँदाखेरि जम्मा दुईवटा माग थियो, होइन? एउटा भ्रष्टाचार अन्त्य, सुशासन कायम गर, दोस्रो कुरा चाहिँ बन्द भएको सोसल मिडिया निर्वाध खोल, प्रयोग गर्न दिऊ। त्यसपछि माइतीघरमा आएर उनीहरूले के भने, हाम्रो आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हो, निषेधित क्षेत्र तोड्दैनौँ, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्छौँ भनेर घोषणा गरे। तर जब बानेश्वर पुग्दा नपुग्दै त्यो शान्तिपूर्ण भने चाहिँ के के भयो के के भयो, अन्त्यमा प्रतिनिधि सभा भवनभित्र गएर तोडफोड गर्ने धन्दामा परिणत भयो। र मान्छे कहाँ मारिए भनेर भन्दाखेरि सडकमा मारिया हो र संसद भवनभित्र प्रवेश गर्दा मान्छे मारिए। त्यसपछि त्यसको दोष कसलाई त भनेर भन्दाखेरि राज्यलाई। त्यो संसद भवनभित्र युवाहरूलाई प्रवेश गराउने षड्यन्त्रकारी को हो भन्ने खोज्नु पर्दैन। युवाहरूले त हाम्रो आन्दोलन निषेधित क्षेत्र प्रवेश गर्दैन भनेर घोषणा गरेका थिए। कसले गर्यो त्यो काम? युवाहरूलाई लगेर चाहिँ स्कुल ड्रेसमा संसद भवनभित्र प्रवेश गराएर प्रहरीसँग मुठभेड गराउने कामको नेतृत्व कसले गर्यो भन्ने कुराको खोजी गर्नुपर्ने होइन। त्यसो नगरिकन अर्को दिन के गरियो, देशको अस्मितामाथि, देशको गौरवमाथि, देशको प्रतिष्ठामाथि तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने खालका काम क्रियाकलापहरू 24 गते एउटै समयमा देशैभरि मञ्चन गरियो। र म तपाईँलाई सुनाउन चाहन्छु, इजरायलको एउटा संस्थाले नेपालमा जेन-जी आन्दोलनका समयमा सूचना प्रविधिको प्रयोग, सोसल मिडियाको कसरी प्रयोग भयो भन्ने कुराको अध्ययन गरेर एउटा रिपोर्ट बाहिर ल्यायो। भन्यो त्यो समय 34% एकाउन्टहरू फेक एकाउन्ट प्रयोग भए, 33% भन्दा बढी सामग्री कृत्रिम सामग्री, एआई जेनेरेटेड सामग्रीद्वारा चाहिँ भिडलाई भड्काउने प्रयत्न गरियो। ती सामग्रीहरू कुनै तथ्यगत सामग्री थिएनन्, कृत्रिम सामग्री थिए, नक्कली सामग्री थिए। त्यसका आधारमा नेपालमा जेन-जी विद्रोह गरियो भनेर रिपोर्ट बाहिर ल्यायो। अर्कोतिर अमेरिकाको एउटा सञ्चार माध्यमले एउटा रिपोर्ट प्रकाशित गर्यो। 24 गतेका दिन भएको जुन प्रकारको विध्वंस र आगजनी छ, त्यो आगजनी सामान्य प्रकृतिको आगजनी हुन सक्छै सक्दैन भन्ने विषयका बारेमा गम्भीर आशंका उत्पन्न गर्दै उसले के भन्यो त भन्दाखेरि त्यो सामान्य पेट्रोलियम पदार्थको प्रयोग गरेर गरिएको आगजनी होइन र यो एक दिनको तयारीमा सम्भवै छैन। र उसले के भन्यो त भन्दाखेरि यस प्रकारको विध्वंसका लागि कम्तीमा एक महिनाको तयारी हुनुपर्दछ। अत्यन्त विशेषज्ञ छन् भने उनीहरूलाई पनि 15 दिन कम्तीमा तयारी गर्न लाग्दछ। 15 दिनको तयारीमा मात्रै मुलुक यस प्रकारको विध्वंसको शिकार हुन सक्दछ। अब हामी त सामान्य मान्छेले त के बुझिराखेको छौँ, 23 गते युवा मरे, त्यसपछि 24 गते सबै ध्वस्त भयो भनेर बुझ्दैछौँ। तर अमेरिकाको सञ्चार माध्यमको रिसर्च टिमले के भन्दछ भन्दाखेरि यो सम्भवै छैन भन्छ। ऊ के भन्दछ भन्दाखेरि विशेष प्रकारको रसायनको प्रयोगद्वारा मात्रै यस प्रकारको विध्वंस सम्भव हुन्छ भन्छ। र पछि नेपाल प्रहरीले अध्ययन गर्दै के कुरा पत्ता लगाउँदछ भन्दाखेरि युवाहरूका बीचमा प्रयोगमा ल्याइएको डिस्कर्डमा त्यो रसायनको प्रयोगका सन्दर्भमा छलफल भइसकेको रहेछ। त्यस अर्थमा राष्ट्रलाई ध्वंस गर्नका लागि कस्तो प्रकारको षड्यन्त्र भएको थियो भन्ने कुरा आइसकेपछि अब हामी त्यो घटनाका सन्दर्भका बारेमा हाम्रा नवयुवाहरूको विद्रोह, नवयुवाहरूले जिते देखाइदिए भन्ने प्रकारको भ्रममा बाँच्ने कि तथ्यको जगमा मुलुकलाई षड्यन्त्रबाट जोगाउनका लागि सचेत नागरिकका रूपमा हामीले आफूलाई उभ्याउने भन्ने प्रश्न मुख्य प्रश्न हो भन्ने म ठान्दछु। त्यसर्थ मैले तपाईँहरूका बिचमा आएर राष्ट्रमाथिका षड्यन्त्रहरू कुन रूपमा छन् भन्ने कुराका सन्दर्भका बारेमा हाम्रा नवयुवाहरू सचेत र जागरुक बन्नुपर्दछ। धेरै कुरा गर्दिनँ म, त्यो विद्रोहमा प्रयोग भएका दुईटा संस्थाको मात्रै चर्चा गर्छु। एउटा हामी नेपाल, एउटा टिओबी भन्ने युवाहरूको दस्ता, यी दुईटै संस्थाहरू फ्री तिब्बत मुभमेन्टसँग जोडिएका संस्थाहरू हुन् भन्ने कुरा बाहिर आइसक्यो। हामी नेपाल जसको सुदन गुरुङ हर्ताकर्ताका रूपमा प्रस्तुत गरिएका छन्, जेन-जी आन्दोलनको स्टेक होल्डरका रूपमा उनलाई खडा गरियो, उनको संस्थाको एउटा एफिलिएटेड संस्था कुन रहेछ भन्दाखेरि फ्री तिब्बत मुभमेन्ट रहेछ। र टिओबी भने त एक प्रकारले भन्ने भने तिब्बतियन ओरिजिनल ब्लड नामको संस्था मार्फत सङ्गठित भएका रहेछन्। उनीहरूले विध्वंसमा मोटरसाइकलको प्रयोगद्वारा एक ठाउँबाट अर्को ठाउँ पुगेर चाहिँ ध्वस्त गर्ने कुराको नेतृत्व गरेका रहेछन्। भन्दाखेरि यति दृश्यहरू चाहिँ बाहिर आइसकेपछि अब 23 र 24 घटना चाहिँ नेपालका राजनीतिक दलहरू तिनका नेताका विरुद्ध जनताको विद्रोह भनेर भन्ने कुरा, त्यसैमा विश्वास गर्ने कुरा, त्यसैलाई मानेर नेपालको राजनीतिलाई अब नयाँ बाटो लैजानु पर्दछ भन्ने खालको धारणा नेपाली समाजमा हामीले बनाउन थाल्यौँ भने हामी राष्ट्रलाई गम्भीर सङ्कटतर्फ पुर्याउन पुग्दछौँ। त्यसर्थ म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि आजको नयाँ पुस्ताले कम्तीमा पनि परिस्थितिलाई तथ्यद्वारा, सत्यद्वारा विश्लेषण गरिकन समाजलाई अगाडि बढाउने भूमिका खेल्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।